लगाइसके पोखरामा छ मिलेर खाएका छन् उनीहरूले, किन देखान मरुन् क्या यिनीहरू?
भएको छ। रवि दाई हाई हाई भनिराख्नु भएको छ। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर बताइराख्नु भएको छ। रविप्रतिको स्नेह, रविप्रतिको माया हामीले यति बेला सडकमा देखिरहेका छौँ।
अगाडि।
आफ्नै राजनीतिक इतिहास छ, आफ्नै पोलिटिकल खालको चाहिँ हाइप छ। 35.5को परिमा फैलिएको यो कारागारको आफ्नै पौराणिक यति बेला हामीले भन्ने हो भने पोलिटिकल प्रिजनरहरूको इतिहास यो कारागारले बोकेको छ। रवि लामिछाने काठमाडौँ उपत्यकामा आउनुले राजनीतिभित्र एक खालको ठुलो तरङ्ग ल्याउन सक्छ र रास्वपा समर्थकहरू खुसीको सीमा छैन। उहाँहरूले लगातार जय जयकार गरिराख्नु भएको छ। नारा।
काठमाडौँमा आएका थियौँ, यद्यपि ल्याइएको छ, त्यसमा हाम्रो आपत्ति भएन। पूर्ण रूपमा रहेको छ। यो विषयवस्तु यति बेला यो रूपन्देहीको विषयवस्तु मात्र होइन, नक्खु कारागारको विषयवस्तु मात्र होइन, देशैभरका कारागारमा एकपछि अर्को अप्रिय घटनाहरू घटिरहेका छन्। त्यसमा पनि नक्खु आफैमा निकै नै विवादित मानिएको जेल पनि हो र बडो राणा शासन भोगेको, पञ्चायत भोगेको, राज संस्था भोगेको र लोकतन्त्र हुँदै गणतन्त्रसम्मको साक्षी बनेको यो नक्खु कारागारमा त्यस्तो अप्रिय घटना नघटोस् भन्ने चाहना रास्वपा आम समर्थक शुभचिन्तकहरूको छ। दीपक बोहराले हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ, ठिक छ, काठमाडौँ ल्याइएन, ललितपुर नै सही, तर हाम्रो सभापतिमाथि कुनै पनि किसिमको खरोच नआओस् है भनेर उहाँले खबरदारी गर्नुभएको छ र भन्नुभएको छ गृह प्रशासन यति बेला आत्तिएको छ। खास गरेर रूपन्देहीको उपनिर्वाचनले गृह प्रशासन बनेको छ, जसलाई लिएर
होइन, सुरक्षाको कुरा पनि छ, तर होइन, हाम्रो राष्ट्रपाको सङ्गठन मान्छेको प्रति अन्याय पनि धेरै गर्नुभएको छ। उहाँहरूले राज्यले धेरै अन्याय गर्नुभएको छ, यो चाहिँ गर्न पाइँदैन।
अनुहार पनि हेर्न पाउनु भएन तपाईँहरूले। रवि हुँदाखेरि अझ चुलिएको छ र रविलाई रूपन्देहीमा उपनिर्वाचन हुँदै गर्दा त्यहाँ राख्नु सत्तालाई घाँटीमा हड्डी फसे जस्तो भइरहेको थियो। अब के गरौँ, टाउको दुखाइ भइरहेको छ। एकाएक।
कतिवटा गाडी आएर रहेछ यार।